धेरै जसो मैले त्यताको देख्छु काण्डहरू
नेपालगञ्ज उता उता भन्दाखेरि फेरि त्यताको मान्छेलाई अलिकति असर पर्ला नि त फेरि।
होइन, काण्डहरू मैले प्रायः जसो हेरिरहेको हुन्छु अनि जताको पनि त्यतैको हो भन्ने चाहिँ सुन्छु। अनि त्यही भएको कारणले गर्दाखेरि पनि अब ब्याङ्लोरमा अहिले रोगै भएको छ क्या।
आदरणीय दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel, त्यसरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यहाँले हिजो अस्ति भर्खरै ब्याङ्लोरको एउटा काण्ड सामाजिक सञ्जालमा लिक भएको कुरा यहाँले निहाल्नु भएको थियो, यहाँले हेर्नुभएको थियो। सामाजिक सञ्जालमा धेरै ठाउँमा भाइरल भएको छ। विशेष गरी ब्याङ्लोरमा बुढाबुढीको काण्ड 3 मिनट 28 सेकेन्ड 27 सेकेन्ड समथिङ कति कतिको चाहिँ त्यो काण्ड चाहिँ लिक भएको र त्यस पछाडि त्यो सामाजिक सञ्जालमा जताततै भाइरल भएपछि त्यो श्रीमती चाहिँ सामाजिक सञ्जाल लाइभमा आएर चाहिँ उनले चाहिँ मलाई मर्न न बाँच्न बनाए भन्ने खालको कुराहरू गरिसके पछाडि यति बेला सोही विषयमा रहेर कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ गायक तथा सर्जक होइन, गायक तथा सर्जक यानम सुन्दास सर हुनुहुन्छ। धेरै कुरा नगरिकन हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यस पछाडि यी विषयवस्तुमा रहेर हामी छलफल गर्नेछौँ। सर स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चो हुनुहुन्छ?
हजुर सर, आरामै छु अहिलेसम्म।
यो जुन मैले सुरुवातमा पनि भने ब्याङ्लोर काण्ड भनेर होइन, श्रीमान श्रीमतीको काण्ड 2-3 मिनटको त्यो भिडियो चाहिँ लिक भएको रहेछ सोसल मिडियामा चाहिँ। अहिले चाहिँ आम नेपाली जनताहरूले चाहिँ सारा ए यो के अरे फलानु मान्छेको चाहिँ ब्याङ्लोर काण्ड यति मिनटको चाहिँ आएको छ, हेर्ने भए यहाँ लिङ्क छोडिदिन्छु, कमेन्ट गरेर मलाई म्यासेज गरेर भन्ने खालको चाहिँ चलिरहेको छ क्या, ट्रेन्ड चलिरहेछ।
हजुर।
तपाईँले निहाल्नु भएको छ यो भिडियोहरू?
मैले पनि देखेको थिएँ कतै कतै, तर भिडियो चाहिँ मैले देखेको छैन अब।
जे होस् यो विषयवस्तु उठिरहेको यो भनौँ न यो काण्ड सम्बन्धी भिडियोमा आएको, सामाजिक सञ्जालमा छाताचुलो भएको तपाईँले निहालिराख्नु भएको छ।
हजुर।
यो किन यस्तो काण्डहरू किन यस्तो हुन्छ, यो के भएर यसरी लिक हुन्छ?
अब नेपालमा अब अहिले सिस्टम कस्तो छ भने मान्छेले अब हरेक मिहिनेत गरेर अगाडि बढ्छु म यत्रो भनेर मिहिनेत गरेर बढ्ने मान्छे, हिँड्ने मान्छेहरूले आफ्नो मिहिनेतमा हिँड्ने मान्छेहरूलाई अगाडि बढ्न देखिन, पब्लिसमा देखिनलाई धेरै नै गाह्रो पर्छ अहिले होइन।
हजुर
अहिले अब नेपालीहरूमा चाहिँ एउटा के समस्या छ भने अब अलिकता कसैले केही नराम्रो गरेर केही थाहा पाइहाल्यो भने अब बजारैभरि अब देशैभरि पब्लिक गरिदिने, यताउता गर्ने, अर्काको श्रीमान श्रीमतीहरू बिचमा छुटाम गर्ने, त्यस्तो चाहिँ अहिले मेन रोगै यही छ अहिले।
हजुर,
अब त्यस्तो पनि छ। र अनि सबैभन्दा मैले देखेको नजरमा चाहिँ, मैले देखेको अनुसारले चाहिँ सबैभन्दा अलि बिग्रेको ठाउँ, अलि खतमै गएको ठाउँ चाहिँ मैले ब्याङ्लोरै देखिरहेको छु अहिलेसम्म चाहिँ।
यो ब्याङ्लोर चाहिँ किन खत्तम चाहिँ किन भयो सर?
अब अहिलेदेखि होइन, धेरै पहिलादेखि नै मैले थाहा पाएदेखि नै अब यो ब्याङ्लोरमा अब यो पश्चिमतिरको गुल्मीतिर अथवा नेपालगञ्जतिर सुर्खेततिरको मान्छेहरू धेरैजसो ब्याङ्लोरै बस्ने गर्छन् अहिलेको अवस्थामा।
हजुर हजुर, होइन फेरि त्यो ठाउँ नै तोक्दा फेरि गाह्रो होला नि, नेपालभरको भन्दा पनि हुन्छ होला नि त सर होइन?
अनि
फेरि नेपालगञ्ज उता उता भन्दाखेरि फेरि त्यताको मान्छेलाई अलिकति असर पर्ला नि त फेरि।
धेरैजसो मैले त्यताको देख्छु काण्डहरू होइन, काण्डहरू मैले प्रायः जसो हेरिरहेको हुन्छु अनि जताको पनि त्यतैको हो भन्ने चाहिँ सुन्छु। अनि त्यही भएको कारणले गर्दाखेरि पनि अब ब्याङ्लोरमा अहिले रोगै भएको छ क्या। ब्याङ्लोरमा चाहिँ अहिले ब्याङ्लोरमा चाहिँ के भइरहेछ भने अहिले चाहिँ यो अर्काको श्रीमती अर्कैले उडाउने, अर्काको श्रीमान अर्कैले उडाउने, त्यस्तो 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 मात्रै भइरहेछ अहिले। अब एक हिसाबले त अब ब्याङ्लोर त अब सबै नेपाली काण्डले नै भरिएको होला जस्तो लाग्छ कि मलाई चाहिँ।
अनि नि यो चाहिँ अब भनौँ न श्रीमान श्रीमतीमा पनि यस्तो खालको काण्ड चाहिँ लिक हुन्छ भन्ने अब कसरी मान्छेले भरोसा गर्ने श्रीमान श्रीमती रहेछ आखिरमा होइन? अनि श्रीमान श्रीमतीमा त गोप्य खालको कुराकानी हुन्थ्यो होला, गोप्य भिडियो कल हुन्थ्यो होला, गोप्य कुरा हुन्थ्यो होला होइन, जे जे भए पनि गोप्य हुन्थ्यो होला। फेरि यसरी सामाजिक सञ्जालमा पब्लिक चाहिँ गर्नुको कारण चाहिँ के होला सर?
अब साँच्चैकै श्रीमान श्रीमती हो भन्ने चाहिँ हामीले देखिरहेछौँ, तर रेल श्रीमान श्रीमती हो भन्ने त त्यसरी भिडियोहरू पब्लिस त हुने थिएन होला जस्तो लाग्छ।
हजुर
तर अब ब्याङ्लोरको ठाउँमा बसेर अब जसलाई पनि श्रीमान भन्न पाइयो होइन, जसलाई पनि श्रीमती भन्न पाइयो, त्यो ठाउँै त्यस्तै हो। अब आफ्नै श्रीमान आफ्नै श्रीमती भइदिएको भए त त्यसरी भिडियो पब्लिसमा आउने त पक्कै थिएन होला। तर होला न अब त्यो श्रीमान श्रीमती नै आफै रियलै हो थियो भने पनि अब त्यस्तो भिडियोहरू अब भिडियो कलमा अब त्यस्ता अन्यथा नचाहिनेहरू गर्नलाई उनीहरूलाई जरुरी पनि थिएन। अब न उनीहरूलाई भाइरल हुन मन लागेर न त्यस्तो गरेको हो न भन्ने चाहिँ मैले सोचाइ गरेँ क्या।
फेरि जुन यो लिक, यो काण्ड भिडियो लिक भइसक्यो होइन, के समथिङ के बोहरा भन्ने छ क्या, बोहरा थरको मान्छे रहेछ, अनि श्रीमान पनि बोहरा श्रीमती पनि बोहरा रहेछ होइन।
हजुर हजुर
अनि यति भइसके पछाडि फेरि त्यो काण्ड लिक भयो, अनि भनौँ न श्रीमान चाहिँ गोप्य तरिकाले बस्ने, श्रीमती चाहिँ फेरि रोइ कराई चाहिँ श्रीमानलाई त्यो जुन चाहिँ श्रीमानले चाहिँ यो काण्ड भिडियो चाहिँ लिक गरिदियो होइन, यो बाहिर चाहिँ यसरी पब्लिक गरिदियो, सामाजिक सञ्जालमा पब्लिक गरिदियो, आम नेपाली मान्छेहरूलाई चाहिँ के अरे नेपालीहरू त काण्ड कति बेला आउँछ हेरौँला भनेर चाहिँ हेरिरहेको हुन्छ होइन, कुरिरहेको हुन्छ, गिद्धले सिनो कुरिरहेको जस्तो।
हजुर।
अनि यस्तो खालको प्रवृत्ति भएको ठाउँमा श्रीमानले यसरी पब्लिक गर्यो, अनि त्यस पछाडि श्रीमती चाहिँ रुँदै लाइभमा आएर चाहिँ कराइरहेछ क्या, यो फलानुले ए खाते यताउता त्यो नाना भाती होइन, बोल्न नहुने शब्दहरू पनि प्रयोग गरेर चाहिँ श्रीमतीले चाहिँ गाली गरिरहेछ। भनेपछि यो चाहिँ किन यस्तो चाहिँ श्रीमतीको भनौँ न यो चाहिँ आफ्नो श्रीमतीको इच्छा विपरीत यस्तो भयो, श्रीमानले चाहिँ गर्नै नहुने क्रियाकलाप चाहिँ गर्यो, अनि आफ्नो श्रीमान श्रीमतीमा पनि यस्तो हुन्छ भन्ने पनि के अरे मान्छेको मनसायमा अहिले चाहिँ गइरहेछ, यस्तो पनि हुन्छ र सर?
अब अहिले अब यस्तो विश्वास गर्ने जमाना पनि छैन।
हजुर
अब आफ्नै श्रीमान श्रीमतीमा पनि अब अलिकता केही मनमुटाव भयो भने पनि अब श्रीमतीले सके श्रीमतीले, श्रीमानले सके श्रीमानले गर्ने जमाना पनि आएको छ अहिले।
हजुर हजुर।
अब हामीले जुन त्यो बुझेको देखेको अनुसारले चाहिँ अब म चाहिँ श्रीमान श्रीमती पब्लिसमा भनेको छ, तर श्रीमान श्रीमती त त्यस्तो त हुन नपर्ने हो।
यो के कसै दुश्मनी लाग्यो के हो त?
यो दुश्मनी नै लागेको हुन पनि सकिन्छ त्यस्तोमा।
कि त भने यस्तो नै हुन्छ नि, अहिलेको जमाना त त्यो भनौँ न मोबाइलमै त्यो गुगल सिस्टम हुन्छ नि, त्यो गुगलतिर त्यो अपडेट भएर त्यसरी त्यो फेरि अर्को गुगल अर्को मान्छेकोमा लगइन भएर त्यसरी पो तान्दियो कि त
हजुर। अब जिमेल आयो, अब आइडी अब दुई तिनजनाको मोबाइलमा लगइन छ भने त अब उसले त्यसै फेला पारिहाल्यो, सजिलै हेर्न पाउने भयो।
सजिलै हेर्न पाउने भयो होइन?
अब त्यस्तो पनि भयो। अब मैले अब देखेको अनुसारले चाहिँ अब त्यो मान्छे नै लाग्यो होला जस्तो लाग्छ, कि भने अब श्रीमानलाई आफ्नो श्रीमतीदेखि पुगिसकेको, अब अघाइसकेको, अब श्रीमतीसँग के न्युले छुट्यौँ भन्ने त्यो बहाना बनाएर अब आफ्नै श्रीमानले त्यो गरे पनि हुनसक्छ होइन।
हजुर हजुर।
अब हरेक हुन्छ।
अनि यसमा त फेरि अनि त्यसरी त्यो जसले जो व्यक्तिले भनौँ न ल श्रीमान चाहिँले नै त्यो आफ्नो र श्रीमतीको त्यस्तो गोप्य खालको भिडियो त्यसरी काण्ड भिडियो चाहिँ लिक गर्थ्यो, अनि पछि त्यो काण्ड बाहिर आइसके पछाडि त त्यो के अरे आफ्नो बुढीले म माथि चाहिँ मुद्दा हाल्छ होइन, साइबर ब्युरोमा मुद्दा हाल्छ, अर्थात् चाहिँ भनौँ न त्यो चाहिँ मानहानि गरेको, अर्थात् चाहिँ अब यो के भन्छ यस्ता खालको यो छाडापन भिडियोहरू यस्तो अनुमति बिना भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा चाहिँ लिक गरिदिएको भन्ने त्यस्तो मुद्दा हाल्यो भने त ऊ त फेरि पर्छ नि त जेलमा फेरि। अनि त्यस्तो पनि किन त्यो मान्छे नडरा हो कि, त्यस्तो सोचै नभए हो कि, किन यस्तो मान्छेले किन यस्तो छाडापन गर्छन् सर?
अब गल्ती गरिसकेपछि सजाय त भोग्नै परिगयो।
हजुर।
अब या म होस् या जोसुकै होस्, गल्ती गरिसकेपछि सजाय चाहिँ भोग्नै पर्छ। अब उसले यति त्यो श्रीमतीलाई थाहै नभइकन उसले भित्रभित्रै पब्लिस गरेर अब देशभरि अब फैलाएको, अब त्यसरी हो भने त अब उसले सजाय भोग्नै पर्छ होइन। अब भोलि उसको आयो, भोलि अर्कोको आउन सक्छ, भोलि मेरै आउन सक्छ।
त्यो त आइरहेछ, योभन्दा अगाडि पनि पटक पटक आइरहेकै थियो। त्यो श्रीमान श्रीमतीको आइसके पछाडि फेरि अर्को पनि फेरि गुरुङनीको पनि आयो भन्दै थियो फेरि सामाजिक सञ्जालमा।
हजुर।
यस्ता खालको काण्ड त आइरहेको हुन्छ क्या।
अब ब्याङ्लोरमा त्यस्तै हो, अब दिनमा दुईवटा तिनवटा काण्ड त नआएको त दिनै छैन। मैले हेरिरहेको हुन्छु, मैले निहालिरहेको हुन्छु सामाजिक सञ्जालतिर पनि।
हजुर हजुर।
अब ब्याङ्लोर भनेर नाम लिन पनि लाजै मर्नु भइसक्यो क्या। अब आफ्नो आफन्त कोही ब्याङ्लोरतिर छ भने अब ब्याङ्लोरतिर छ भन्न पनि लाजै मर्नु भन्ने स्थिति आइसक्यो क्या अहिले। अब त्यस्तो खतम भइसक्यो क्या।
त्यही त के अरे यो काण्डहरू चाहिँ जापानिज काण्ड, नेपाली काण्ड, अमेरिका काण्ड होइन, नेपालीहरूको काण्ड चाहिँ उता जापान, अमेरिकाको होइन, कुवेतको भनौँ न साउदी कतारतिरको काण्डहरू चाहिँ आयो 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 भन्दै सामाजिक सञ्जालतिर अपलोड गरेको अपडेट गरेको चाहिँ हामीले पाएको थियौँ होइन।
हुन त ब्याङ्लोरको पनि त्यो सामाजिक सञ्जाल मिडियाहरूमा नआएर मात्र रहेछ, तर एकदम छ्यास छ्यास्ती रहेछ होइन ब्याङ्लोरतिरको पनि।
हजुर।
अनि यस्ता खालको चाहिँ काण्ड बारम्बार आइरहेछन्। अब यसलाई चाहिँ अलिकति भनौँ न अलिकति अन्त्य गर्ने, अलिकति कम गर्ने, अर्थात् चाहिँ यस्तो काण्ड चाहिँ बाहिर आउँदै नआउने सिस्टम बनाउनुको लागि चाहिँ कस्तो खालको कदम चाहिँ हुनुपर्थ्यो त सर?
अब त्यो कानुन के अरे कानुनी हिसाबले चाहिँ के कानुनले सरकार नेपाल सरकारले चाहिँ के मध्यनजर गरिदिनु पर्यो भन्दाखेरि अब ब्याङ्लोर होस् या दुबई, कतार, साउदी, कुवेत, मलेसियातिर जुनसुकै ठाउँमा भए पनि एउटा जस्तै कुवेतमा जस्तै नेपाली एमएमसी अब जुन हरेक प्रत्येक अफिसमा चाहिँ एउटा नियम कडा लागु गरिदिने त्यस्तो सिस्टम गऱ्यो भने चाहिँ अब यो काण्डहरू आउनलाई अलि कम होला।
हजुर,
नत्र त यस्तै हो भने त उस्तै ताल पऱ्यो भने त अब विदेशतिर भएको घटनालाई अब विदेशीहरूको घटनालाई हामी नेपालीहरूलाई त के साह्रो गाह्रो भयो र, भए तापनि अब त्यही विदेशकै ठाउँमा अब नेपाली दाजुभाइहरूको काण्डहरू अब हरेक मान्छेहरूको नेपालीहरूको काण्ड आउँदाखेरि त अब हामीलाई नि अलिक दुःखै लाग्छ लाग्न चाहिँ। अब सबैभन्दा बाहिरको देशमा भन्दा पनि धेरैजसो काण्डहरू धेरै दिनमा दुईवटा तिनवटा चारवटा धेरै काण्ड आउने चाहिँ ब्याङ्लोरै भन्छु कि म चाहिँ।
तपाईँले सुरुवातमा भन्नुभएको थियो नि के अरे यो के अरे सामाजिक सञ्जालमा सोसल मिडियामा भाइरल हुनकै लागि पनि गर्न सक्छन् भन्ने खालको पनि अघि कुरा उठाउनु भएको थियो नि।
हजुर
अब हुन त योभन्दा अलि अगाडि नेपालको भनौँ न अहिले के भनौँ डान्सर मोडल गङ्गु छेत्री होइन, गङ्गु छेत्रीको पनि काण्ड एकपटक त एकदमै छातासुल्ल भएको थियो होइन।
हजुर हजुर।
अनि गङ्गु छेत्रीलाई त्योभन्दा अगाडि हुन त अगाडि पनि अलिअलि त चलेकै मान्छे थियो, तर त्यो गङ्गु छेत्रीको त्यो काण्ड लिक भइसके पछाडि झन् एकदमै अहिले त नेपालभरि होइन ऊ त एकदम सेलिब्रेटी तरिकाले नै चलिरहेछन्, एकदम भाइरल चर्चित, जहाँ चाहिँ जहाँको पनि कार्यक्रममा चाहिँ उसलाई चाहिँ बोलाइरहेको हुन्छन्। अनि तपाईँले भन्नुभएको जस्तै त्यस्तै खालको त्यसरी नै अलिकति भाइरल भएर सामाजिक सञ्जालमा यस्ता खालको काण्ड मचाएर अलि भाइरल भएर सारा नेपालीहरूमा चिनेर चाहिँ सेलिब्रेटी बन्न खोजेको पो हो कि त?
अब भाइरल भएर पब्लिसमै अगाडि अब त्यसरी सेलिब्रेटी अनि त्यस्तो नराम्रो दुर्व्यवहार गरेर भाइरल हुनुभन्दा त बरु मिहिनेतले भाइरल भयो नि। अब त्यो गङ्गु छेत्री कतिको विजेत भएको थियो, अहिले पो सेलिब्रेटी भएको छ होइन।
हजुर,
तर त्यस्तो तरिकाले सेलिब्रेटी हुनुभन्दा नहुने ठिक लाग्छ मलाई चाहिँ, नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
हो है, हो है।
आफ्नो दुःख र मिहिनेतले सेलिब्रेटी भए ठिकै छ, नत्र त अनेकका त्यो पब्लिसमा भाइरल हुनको लागि त्यो अनेक त्यो सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही गरेर अनि एउटाले गर्दाखेरि यो नेपालैभरि दिदीबहिनीहरूलाई बदनाम गरेर नेपाली दाजुभाइहरूलाई सबैलाई बदनाम गरेर त्यसरी सेलिब्रेटी हुनुभन्दा नहुने बेस जस्तो लाग्छ।
भनेपछि तपाईँको भनाइ त्यस्तो रह्यो नि सर।
हजुर।
हुन्छ सर, हुन्छ सर, तपाईँले यो विषयवस्तुमा अलिकति आफ्नो भनाइ राखिदिनु हो, आम दर्शकहरूलाई चाहिँ अलिकति प्रश्न पारिदिनु, त्यसको लागि धन्यवाद। छुट्छौँ है, हस्, नमस्कार।
ए हुन्छ, नमस्कार।